उनीहरूको अगाडि आत्महत्याभन्दा अर्को बाटो म देख्दिनँ। यसरी जिउनु त के जिउनु गाँठे? शेरबहादुर जस्तो नागरिकतै घुम्छ यिनीहरूको। सिंहदरबारमा कोही गयो भने ती उनीहरू धरपकडमा पर्छन्। सङ्क्रमण कालमा पुग्यो नि त देश, फेरि उपरवालाको खटन पटन हाम्रो हातमा केही पनि छैन। जनता मात्रै हामीलाई बचाउने मैले देख्दा अन्तिम किल्ला छ। अब यो चाहिँ मैले देख्दा एउटा ग्रान्ड डिजाइन अन्तर्गत भएको कुरा हो। त्यो डिजाइनरलाई मात्रै थाहा छ कि यो के भइराखेको भनेर। मलाई लाग्छ प्रधानमन्त्रीलाई पनि थाहा छैन यो कुरा। ल्याएको व्यवस्थामा हामी नै थुनिनुपर्ने, अर्को जनयुद्ध गर्छौँ भने जस्तो कुरा थियो त्यहाँ। हामीले पनि विचार गर्नु पऱ्यो, बेलैमा होस पुर्याउनु पऱ्यो। विदेशी भएर बाँच्ने कि स्वदेशी भएर बाँच्ने, खै त अनि कसले दिने यसको उत्तर? माखे सालो बा परेका हुन् कि राष्ट्रिय अन्तर्राष्ट्रिय पुरानो प्रणाली नयाँ नेतृत्वका बिचमा उत्पन्न भएको द्वन्द्व हो यो। अनि देश गयो भने त्यसलाई कसले बोक्छ त भोलि? 15औं दलाई लामा हेटौँडामा घोषित हुनु भएन र एन्टी टिबेटियन एक्टिभिटीको अखडा यो देश हुनु भएन। विनाशकाले विपरीत बुद्धि। त आज कहाँ पुगे यिनीहरू? एउटा रक्सी कति खानुपर्छ, स्वास्नी कतिवटा राख्नुपर्छ भन्नेसम्म चेतना रहन्छ तिनीहरूसँग।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, अहिले पछिल्लो समय विशेष गरी संवैधानिक आयोगका प्रमुखहरूले सरकारलाई अवरोध गरेको भन्ने मनोविज्ञानमा सरकार पुगेको छ। त्यही अनुसारका कुराहरू पनि उठिराखेका छन्। सतहमा प्रधानमन्त्री, अख्तियार प्रमुख आदि इत्यादि भन्ने कुराहरू पनि आइराखेका छन्। यो विषय अहिले किन यसरी तानिएको छ, कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ उनीहरूले बाटो बिराएको द्योतक हो क्या यो। किनभने जुन बेला अहिलेको परिवेश उत्पन्न भएको थियो त्यो बेला उनीहरूले साबिक अहिले क्रियाशील रहेको संविधानलाई चाहिँ विस्थापन गरेर अन्तरिम संविधान मार्फत आफूले चाहेको कुरा आफ्ना रोडम्यापहरू इत्यादि त्यही बेला ल्याएको भए यी कुडा कर्कटहरू त्यही बेला पन्चिन्थे। तर उनीहरूले हतारोमा त्यो गरेनन् बा अब आफूलाई पनि यस्तै कुरामा खेलोमेलो गर्नु थियो, के थियो त्यो समयले बताउँछ। अब उनीहरूले ओली हटे पुग्ने, बाँकी यथावत रहे पनि केही फरक नपर्ने, माखे सालो बा परेका हुन् कि राष्ट्रिय अन्तर्राष्ट्रिय होइन। अब यो पनि ग्रान्ड डिजाइन अन्तर्गत भन्ने भएको छ र यो कर्ताले बा यसरी नै सोचेको थियो कि अब के थियो त्यो कुरा चाहिँ रहस्यमय छ। त्यो रहस्योद्घाटन नभएपछिको झझल्को चाहिँ यो संवैधानिक नियुक्ति इत्यादि भन्ने कुरा छ। भर्खरै उनीहरूले अदालतमा फेरबदल गरे, अरू जम्मैलाई निकालिदिए, यसलाई पनि त निकालिदिए भइगयो नि, त्यस्तो अवरोध हो भने महाअभियोग लगाइदिए भइगयो। महाअभियोग लगाउने बित्तिकै यिनीहरूको जागिर गइहाल्छ। किन बेकारमा रडाको गरेको मैले बुझिरहेको छैन। त्यस्तै थियो भने महाअभियोग लगाउनु हटाइदिनु। चोलेन्द्रको पेन्सन पट्टा अहिले पनि बनाएको छैन भनेर म सुन्छु। अब आफ्नै मान्छे प्रधान न्यायाधीश ल्याएपछि बल्ल अब उनको त्यो खुल्छ कि भने जस्तो देखिएको छ। भनेपछि यो त पुरानै तौर तरिका हो नि शासकको। त्यस कारणले यो पुरानो प्रणाली नयाँ नेतृत्वका बिचमा उत्पन्न भएको द्वन्द्व हो यो।
यो पासपोर्ट छपाईको विषय निकै ठुलो पेचिलो विषय किन बनेको छ डाक्टर साहब? अहिले पासपोर्ट छपाईमा केन्द्रित भएर यी विषयहरू आइरहेका छन्। अख्तियार प्रमुख र प्रधानमन्त्री बीचको नोकझोक भन्ने कुरा चाहिँ यो पासपोर्ट छपाईसँग सम्बन्धित भएर आएको छ भन्ने छ।
अब यो पासपोर्ट छपाईमा सायद जम्मै जोडिने भागबन्डा यिनीहरू को को मिलेर खान्थे होइन, त्यो कुरा हामीलाई थाहा छैन। मैले सुनेअनुसार सबै कुरा हिस्सा लाग्थ्यो अरे, एक भाग माओवादी, एक भाग काङ्ग्रेस, एक भाग एमाले, बाँकी रहेको चाहिँ कर्मचारीहरू मिलीभगत गरेर भागशान्ति जय नेपाल गर्थे अरे। भनेपछि त ठुलो इन्ट्रेस्ट ग्रुप यसमा तानिने भयो। परराष्ट्र सचिवको कुरा आइरहेछ, अख्तियार प्रमुखको कुरा आइरहेछ।
8 अर्बभन्दा माथिको कुरा आयो। सुरुमै 8 अर्बभन्दा माथिको घोप्लाबाजी गरेको सबै मिलेर भन्ने कुरा आइरहेको छ अहिले।
सुन्दा पनि आतङ्कित हुने कुरा के। त्यसपछि यो जटिल भएको छ, यसमा नजोडिएको सायद कोही पनि छैन होला। त्यसपछि मलाई लाग्छ यसले एउटा तरङ्ग पैदा गर्यो न त।
फेरि यसमा पनि आरजु नै तानिने, पहिलो नम्बरमा आरजु तानिने स्थिति आयो। डाक्टर साहब के भन्नुहुन्छ?
अनि आरजु परराष्ट्र मन्त्री थिइन् होला नि त त्यो बेला, र आरजु एकदम बदनाम थिइन्। जस्तो मैले चाहिँ यो युलन्स स्कुलको बारेमै कुरा गरेँ, वास्तवमा उनको त्यो संलग्नता हो भन्छ एउटा, होइन भन्छ अर्को। ठ्याक्कै हो, म नै यसको साँची छु, मैले नै त्यहाँ मेरो छोरी पढाउँथेँ, यसको आधिकारिकता के हो भनेर मैले सोधेँ। पहिला म काङ्ग्रेस थिएँ, अनि मेरो छोरी त्यहाँ उसले, पछि म काङ्ग्रेसबाट टाढिएँ। 10 वर्षको एकैचोटि मलाई 8-9 लाख चाहिँ इम्पोज गरेको हुनाले यसमा ठ्याक्कै चाहिँ आरजु जोडिएकी छिन्, म ग्यारेन्टी भन्न सक्छु भन्यो त्यसले मलाई। अर्को सूत्रको चाहिँ भनाइ के थियो भने वास्तवमा त्यो युलन्स स्कुल जसको हो त्यो मान्छे ब्रिलियन्ट छ अरे आफैमा, उसको आफ्नो चाहिँ त्यो सिर्जना हो अरे त्यो स्कुल। अब यो हिल्टन स्कुलको कुरा पनि त्यही छ, हिल्टन होटलको हिल्टन होटल चाहिँ शेरबहादुरको छोराको भन्ने हङ्गामा चलाइदियो एउटा मिडियाले। पछि त्यो अदालती विषय बन्यो, अदालतले उसलाई क्लिन चिट दियो। सत्य के हो त फेरि? त्यसकारण मैले पटक पटक जोड लाएँ, पारदर्शिता चाहिन्छ है लोकतन्त्रमा, जे हो त्यो पारदर्शी हुनु पर्यो। घुस कमिसन पनि त कानुनी तरिकाले खाने खुवाउने प्रचलन छ नि त अहिले विश्वमा। तर यिनीहरूलाई चाहिँ त्यो कमिसनको हिस्साले मात्रै पुगेन, यिनीहरूलाई आधा नै चाहियो। यो राजाकै पालेदेखि चलिआएको सनातन हो। राजपरिवारलाई चाहिँ एउटा सेयर दिइदिने अनि एउटा उद्योग खोल्ने, यो चल्थ्यो। जस्तो अब राजबहादुर सिंह पछिल्लो चरणमा ज्ञानेन्द्रका ज्वाइँ एनसेल के के भन्थे नि, त्यति बेर चाहिँ ज्ञानेन्द्रका ज्वाइँहरूको चल्ने, अनि पछि यिनीहरू आइसकेपछि प्रचण्डका ज्वाइँहरूको चल्न थाल्यो। अब शेरबहादुरको सालोको कुरा आउन थाल्यो। केही भनिसक्नु छ र यहाँ? त्यसकारण मैले भनेको के भने यिनीहरूलाई एकचोटि चाहिँ ठेगानमा ल्याउनु राम्रो हुन्थ्यो। अब अहिले त्यो भट्ट भन्ने बिचौलियाको घरद्वार त गर्दै गर्दै 25-26 अर्बको घोटालाको कुरा त आयो आयो, 8 करोडको गाडी रहेछ फटाएको, त्यो गाडी पनि तान्ने भन्दा राणा शासन डरलाग्दो स्थिति आयो नि त अहिले। तर जनतालाई यसमा हाइसन्सो छ, किनभने यिनीहरू चाहिँ दण्डनीय थिए, यिनीहरूलाई ठोक्नुपर्छ भन्ने नै जनताको मनोविज्ञान छ। अब के के हुँदै जान्छ हेर्दै जानुपर्छ।
अब म्याद तामेलीपछि आरजूले इमेल पठाइन्, बिरामी भएर उपचारमा छौँ, 3 दिनभित्र उपलब्ध हुन सकिँदैन भन्ने खालको कहिले सरकारलाई अनुरोध पत्र कहिले मेल गर्दै बाहिर बस्नु परेको स्थिति छ। जसै अब उनी तानिने लगभग निश्चित भयो यो पासपोर्ट काण्डमा भनेपछि यो घानमा फेरि आरजू माथि अर्को थपियो होइन डाक्टर साहब, अर्को भ्याउलो।
मैले त उनीहरूको अगाडि आत्महत्याभन्दा अर्को बाटो म देख्दिनँ। यसरी जिउनु त के जिउनु गाँठे, यो उनीहरूले गरेको कुकर्मको परिणाम हो। छोरी बुहारी स्वास्नीलाई राजकीय पदमा लैजाने गाँठे, राष्ट्रपतिसम्म बनाइदिने कुनै एउटा झुसे नेताको स्वास्नीलाई राष्ट्रपति, परराष्ट्र मन्त्री, अनि देश गयो भने त्यसलाई कसले बोक्छ त भोलि? देश चाहिँ ग्रे नेसनमा गयो, ब्ल्याक नेसनमा गयो, देश ब्ल्याक लिस्टेड भयो, देशमाथि नाकाबन्दी लाग्यो भने त्यो कसले सामना गर्छ भोलि? सबै देशवासीहरू त्यहाँ जोडिने कुरा हुन्छ नि त।
यो काङ्ग्रेसको पार्टी जीवनको कुरा पनि हो, तर काङ्ग्रेसहरू यो मामलामा एकदम मौन छन्। देउवाको विषयमा पनि मौन, आरजूका यी विषयहरूमा पनि मौन। अब एउटा देशको पूर्व प्रधानमन्त्री 5-6 चोटि प्रधानमन्त्री भइसकेको मान्छे, आफ्नो पार्टीको सभापति, पूर्व सभापति देशमै फर्किन नसक्ने स्थिति हुँदाखेरि पनि काङ्ग्रेस मौन छ, के भएको होला यो?
थाहा छ नि त उनीहरूलाई, किनभने यसो गर्थिन् भाउजू, यसो गर्थे दाजु, सबै पद प्रतिष्ठाहरू चाहिँ बिक्रीबट्टा हुन्थ्यो। 5 करोड नबुझाइकन मेयरको टिकट पाइँदैन थियो, 6 करोड नबुझाइकन सांसदको टिकट पाइँदैन थियो, मन्त्रीसम्म चाहिँ भागभन्डा गरेर चाहिँ बेचबिखन गर्थे, राजदूतहरू बेचबिखन गर्थे। शशाङ्क कोइरालालाई एउटा सिट, शेखर कोइरालालाई अर्को सिट, कृष्ण सिटौलालाई अर्को सिट, सबैलाई भाइहरूलाई पनि थाहा छ नि यो कुरा।
थाहा छ डाक्टर साहब, आरजूले पैसा नलिकन काम गरेको कोही पनि मान्छे छैन, बोल्न नसकेका मात्रै हुन् मान्छेहरू। सामान्य एउटा कुनै निकायको सदस्य समेत नियुक्ति गर्दाखेरि कम्तीमा 3 करोड लिन्थिन् उनी।
अनि
मसँग तथ्य छ, यो प्रमाणै छ उनले पैसा लिएको।
नत्र आफ्नो नेतालाई त्यसरी चाहिँ भ्यागुर खेदाई गोद्दा एकजना पनि काङ्ग्रेसी कार्यकर्ताले त्यहाँ उपस्थिति नदिनु भनेपछि कति यिनीहरू अलोकप्रिय र बदनाम भइरहेका सकेका रहेछन्। अब आयो केपी ओलीको कुरा यही हो, त्यो एउटा महेश बस्नेत नभएदेखि मलाई लाग्छ एमालेको पुनर्जीवनै हुँदैन थियो होला। त्यो सब त हामी देखिरहेछौँ नि त। त्यसपछिको चाहिँ रोनाधोना हो यो नियति हो, यसलाई यिनीहरूले चाहिँ झेल्नुपर्छ।
त्यसको मतलब के यो सरकार चाहिँ साँच्चै सुशासनका निम्ति इमान्दार भएर कम्मर कसेर लागेको हो त?
त्यो चाहिँ जस्तो उनीहरूले लोकतन्त्र भने होइन, हामीले पत्याइदियौँ,
यो प्रतिशोधमा केन्द्रित मात्रै भएर यी मुद्दा विषयहरूमा टेकेर प्रतिशोध साधिँदैछ कि साँच्चै सुशासनको अभ्यासका लागि यो गरिँदैछ भन्ने पनि एउटा गम्भीर प्रश्न खडा भयो नि त। उनीहरूसँग जोडिएका मान्छेहरू त फेरि बचिराखेका छन् कतिपय मान्छेहरू।
त्यसैले यो सुशासनसँग सम्बन्धित छैन, यो चाहिँ कुकर्मको कुँडा कर्कट हो भनेको छु नि त मैले। पुराना दलहरूको कुकर्मको कुँडा कर्कट मात्रै हो, यो सुशासनसँग सम्बन्धित छैन। तर कुँडा कर्कट त पन्चाउनुपर्छ, यो हाम्रो लाचारी हो, यसलाई हामीले झेल्नुपर्छ भनेको छु मैले। अब कति गाह्रो छ भने बिहान पोर्चुगालको भनेर एउटा साथीले चाहिँ मलाई फोन गरिरहेको थियो, त्यहाँ 8-10वटा कन्ट्री छन् अरे वरिपरि। अब उनीहरूको चाहिँ नागरिकता जारीको तौर तरिका एउटा अनुसूची हुन्छ अरे, 12 नम्बर 2 नम्बर के हुन्छ अरे। एउटै नागरिकता जारी गर्दाखेरि पनि फरक अनुसूची रहेछन् यो देशको। अनि भिसा लिन जाँदाखेरि एउटै नागरिकतामा तिमीहरूको अनुसूचीको भिन्नता किन भन्ने प्रश्न उठाइदियो र भिसा दिन चाहिँ रोक्यो। अब भिसा लिन पनि यहाँ पाइँदैन, यी देशहरूको भिसा 5-7वटा कन्ट्रीहरू छन्, यहाँ पाइँदैन। जस्तो म आफै भर्खर टर्की गएको थिएँ, यहाँ भिसा लाग्दैन। युके जानु पऱ्यो भने यहाँ भिसा लाग्दैन। बिस्तारै अन्तर्राष्ट्रिय केन्द्रको रूपमा जे सुविधा र अवसर हामीले यो देशमा पाइरहेको थियो बिस्तारै दिल्ली जाँदैछन् र नेपाललाई दिल्लीको आँखाबाट हेर्ने यो सब प्रपञ्च हो। अब बाँकी एउटै कुरा के छ भने चीनले पनि हामीलाई ब्ल्याकलिस्टेड गर्न एउटा चाहिँ बाँकी छ, नत्र भने अलमोस्ट हामी ब्ल्याकलिस्टेड छौँ। अब त्यसपछि भारतमा भिसा लिन जानुपर्छ, पोर्चुगलको जुन मैले कुरा गरिरहेको छु, उनीहरूले भिसाको लागि भारत जानु पर्यो, दैनिक 7,000 जान्छन् अरे यहाँ। यहाँबाट हामी दैनिक 2,000 को कुरा गर्छौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट, यसको मात्रै हिसाब छ। तलबाट चाहिँ दैनिक 7,000 जान्छन् अरे भिसाको लागि। त्यहाँ भिसाको डेट लिनको लागि पनि फेरि अर्को 1 लाख खुवाउनुपर्छ अरे। भिसाको शुल्क अरू कुरा त छँदैछ, भिसा पाइन्छ कि पाइँदैन भन्ने ग्यारेन्टी फेरि हुँदैन अरे। यसरी जनताले चाहिँ अप्ठ्यारोहरू सामना गरिरहनु परेको छ। यसमा विचार विमर्श छैन काहीँ पनि। खालि को राजदूत हुने, कसरी राजदूत हुने, अनि अर्कोले पठाएको छ सबभन्दा पहिला त्यो राजदूतलाई फिर्ता तान्ने, किनभने आफ्नो मान्छेलाई पठाउनु पर्यो नि त। त्यस कारणले यो सुशासनसँग सम्बन्धित छैन, यो चाहिँ राजनीतिक स्वार्थसँग सम्बन्धित छ। जहाँसम्म यहाँ अहिलेको नेपालमा आइरहेको पछिल्लो परिवेशको कुरा हो, यो चाहिँ मैले देख्दा एउटा ग्रान्ड डिजाइन अन्तर्गत भएको कुरा हो। त्यो डिजाइनरलाई मात्रै थाहा छ कि यो के भइराखेको भनेर। मलाई लाग्छ प्रधानमन्त्रीलाई पनि थाहा छैन यो कुरा। भोलि को राजदूत हुने हो, को मन्त्री भयो, हिजो भनौँ न, अब जेनजी विद्रोह भन्थे, खुट्टै टेक्न नसक्नेलाई उनीहरूले प्रधानमन्त्री बनाए, 78 वर्षकोलासम्म उनीहरूले मन्त्री बनाए। अनि खोइ त जेनजीको स्पिरिट, जेनजीको त ज्यान मात्रै गयो, उही माओवादीको जनयुद्ध जस्तो लड्ने मर्ने चाहिँ रोल्पाका गुरुङ मगर भए, मोज मस्ती गर्ने नेताका छोरी बुहारीहरू भइदिए नि। अब यो जनयुद्धको स्पिरिट हो त, यो जनयुद्धमा यही सिकाइन्थ्यो त नि, खोइ त अनि कसले दिने यसको उत्तर? अहिले पनि त्यो कुरा हाबी छ। मर्ने मार्ने एउटा छ, रुने धुने अर्कै छ, किच्चा हाँस्ने त्यहाँ अर्कै छन्। मोडल प्रतियोगिता गर्ने ठाउँ हो र संसद भनेको, त्यस्तो देखिन्छ त्यहाँ। यो जेनजीको स्पिरिट हो र यो। त्यसकारण यो नियति हो, यसलाई झेल्नुपर्छ, कुनै उपाय छैन।
ओली चाहिँ अझै प्रतिरोध गर्नुपर्छ, प्रधानमन्त्रीका सुनियोजित र षड्यन्त्रपूर्वक अभिव्यक्ति आएका अभिव्यक्तिहरू विरुद्ध कार्यकर्ताले प्रतिरोधद्वारा विरोध जनाउनुपर्छ, प्रतिरोध गर्नुपर्छ, यो सरकारलाई ठिक लाउनुपर्छ आन्दोलनबाट भनेर चाहिँ उच्च मनोबलका साथ लड्न कार्यकर्तालाई अपिल गरिरहेछन्। कस्तो खालको कुरा हो केपी ओलीको, यसलाई कसरी लिनुहुन्छ?
अनि त्यो त उनको राजनीतिक बाध्यता हो, राजनीतिक धर्म पनि हो, एउटा नेताले परिपालन गर्नुपर्ने धर्म नै हो त्यो। अब ओलीलाई केही भन्ने कुरा छ जस्तो मलाई लाग्दैन, किनभने ओलीलाई त्यहाँ पुर्याउने एमाले जनहरू हुन्। हामीले त्यो बेला पनि भनेका थियौँ, एमाले जनहरूलाई एमाले भन्दा पनि ओली प्यारो लाग्दो रहेछ भनेर। यो उनीहरूको नियति हो, यसमा ओलीको केही पनि दोष छैन। त्यहाँ जसले ओलीलाई पटक पटक पुर्याउने गर्यो तिनीहरूले यसको जिम्मेवारी लिनुपर्छ। अब हाम्रो केही कुरा मान्छन् भने त एमाले काङ्ग्रेस जम्मै पुस्तान्तरणमा जानुपर्छ।
अब अहिले केन्द्रीय समितिबाट ओलीलाई निष्कासन गर्ने एक्सर्साइज भइराखेको छ भन्ने कुरा पनि छ। सम्भव छ एमालेमा अहिलेको केन्द्रीय समितिमा ओलीलाई निष्कासन गर्न?
अब त्यो विगत हेर्ने भने ओलीसँग पङ्गा लिन सहज देखिएको छैन। अब यसपटक के हुन्छ मलाई थाहा छैन, किनभने यो अनुपयुक्त समय छ। पार्टी लडेर बाहिरी हमलासँग सामना गर्ने र गरेर जुधेर आफ्नो अस्तित्व बचाउ गर्नुपर्ने अहिलेको एमालेको चुनौती यो हो। तर उनीहरू चाहिँ आपसमा गाँडकोडाकोर गर्दै गरेको हामी देख्छौँ। अब यो उनीहरूको छनौट हो, यो उनीहरूको नियति हो। अब जे उनीहरूलाई राम्रो लाग्छ त्यो गरून्। अर्काको मामलामा हामीले भनेर पनि वास्तवमा केही हुँदैन। अब अहिले समय चाहिँ उपयुक्त छैन, किनभने अब पार्टीलाई धाराशायी बनाइसके, सर्वत्र पराजय भइसक्यो, बदनाम भयो, नेतृत्व आफै बदनाम छ, सरकार आफै बदनाम छ।
त्यति बदनाम लायक उनले हरकत गरेको होइन, तर गरेको भन्दा नि बढी उनीहरू आरोपित र विवादित छन्। यसबाट बच्ने एउटै उपाय भनेको नैतिक एउटा जवाफदेहिता लिने हो। त्यो भनेको केपी ओली त्यहाँबाट पन्चिने कुरा हो। तर नैतिकता भन्ने कुरा अनिवार्य हुँदैन, त्यो त स्वैच्छिक हुन्छ, स्वैच्छिक अवकाश भन्छन् नि। अब उनले म यहाँबाट पन्चिनेवाला छैन, छोड्दिनँ भनेका छन् खुल्लम खुल्ला। यो उनीहरूको आन्तरिक मामला हो, जे उनलाई मन लाग्छ त्यो गरून्, गर्छन्।
डाक्टर साहब, जसरी अहिले प्रधानमन्त्रीले संवैधानिक आयोगका विशेष गरी अख्तियारका प्रमुखसँग 7 घन्टासम्म राखेर अलल्याएर छलफल गरे भन्ने खालको कुरा बाहिर आएको छ, यसले के मेसेज दिन्छ बाहिर?
अब यसले पहिला यसको सत्यापन हुनु पर्यो, त्यो हो कि होइन, के हो, किन यहाँ त हुँदै नभएको कुरा नि भन्छन्। जीबी राई मलेसियाको जोरबारुमा पक्राउ परेदेखि रवि लामिछानेले भारतको एउटा 5 स्टार होटलमा जीबी राईसँग साक्षात्कार गरे, त्यसको प्रमाण मसँग छ भन्छन्, तर देखाउँदैनन्। जे देखाउँछन् त्यो एआईले गरेको भन्छन्, कुरा सिद्धिको। पहिलो कुरा त यसको सत्यापन। दोस्रो कुरा, यदि यस्तो भएको हो भने उनीहरूले त्यो कुरा चाहिँ पब्लिक रिलिज, संवैधानिक निकाय भने अख्तियार भनेको के भएको हो त, उनीहरूले प्रेस रिलिज जारी गर्नु पर्यो। तेस्रो कुरा, सही अर्थमा यस्तो भएको हो भने मोरल्ली उनीहरूले त्यो पदमा टाँसिरहन चाहिँ मिल्दैन। चौथो कुरा, उनीहरूलाई जे मन लाग्छ त्यो गरिआएका छन्, यहाँ पनि गर्छन्, गरून्, हाम्रो केही चल्दैन।
डाक्टर साहब, अब के देख्नुहुन्छ परिस्थिति? तपाईँले तपाईँको देखाइमा राजनीतिले कस्तो मोड लिएको हो, यो कस्तो मोडमा पुग्यो र यो कतातिर केन्द्रित छ?
यो चाहिँ आजसम्म जे यिनीहरूले कुकर्म गरे, कुशासन गरे, भ्रष्टाचार गरे, नातावाद कृपावाद गरे, त्यसको पराकाष्ठा र दण्डित हुँदै गरेको। जुन गौतम ऋषिको धर्मपत्नीको कुरा म गर्छु नि, इन्द्रले चाहिँ छल गरेर गौतम ऋषिकी पत्नीको सतीत्व हरण गरिदिए। त्यसपछि चाहिँ गौतम ऋषि आउँदाखेरि त स्थिति नाजुक छ। त्यसपछि के गरेको तिमीले यस्तो भनेपछि मैले त पुरुष धर्म निर्वाह गरेको हुँ, तपाईँ जस्तै देखेँ, तपाईँ भनेर यो धर्म वरण गरेको भनिसकेपछि श्राप दिए, तिमी ढुङ्गो हुनुपर्छ। त्रेतायुगमा भगवान् रामचन्द्र आएर तिमीलाई स्पर्श गरेपछि बल्ल तिमी मानव जुनीमा फर्किन्छौ, अहिलेलाई तिमीले ढुङ्गो हुनु परोस् भनेपछि उनी ढुङ्गो भइन्। अब यिनीहरू पनि अहिले ढुङ्गो भइसकेको स्थिति हो। अब नेपाली जनताले नै छोएर उनीहरूलाई त्यो श्रापबाट मुक्त गरिदिए भने म भन्न सक्दिनँ, होइन भने श्रापित अवस्था हो यो। यिनीहरू दण्डित भएको र दण्ड भोग्दै गरेको अवस्था हो यो। शेरबहादुर जस्तो 5 चोटि प्रधानमन्त्री भएको, त्यत्रो त्याग बलिदानबाट आएको नेता आज देश फर्किन पाऊँ भनेर जीवनको भिक्षा जब मागेर छटपटिँदा एकजना मान्छेले के गरेको शेरबहादुरलाई भन्दैन, न आफ्नो पार्टी, न देशवासी, न डडेलधुराका जनता। यो यिनीहरूमाथिको श्राप हो। छोरी बुहारी गरेर हेर्दा परराष्ट्र मन्त्री जस्तो पद आफ्नो स्वास्नीलाई तिमी परराष्ट्र मन्त्री भयो भनिदिनु, जुन निर्वाचनमा गयो जनताले पराजित गरिदिन्छ, तिमी समानुपातिकको कोटामा सांसद भयो भन्नु। हिजो नारायण काजीले चाहिँ भने है, म हारिसकेको व्यक्ति राष्ट्रिय सभामा आउनु मेरो गल्ती थियो भनेर। वामदेव के भन्छन्, कृष्ण सेटोला के भन्छन्, केपी ओलीका सालीहरू के भन्छन्, सालाहरू के भन्छन्, थपलिया, सङ्ग्रौला, खरेल भन्दा अरूलाई त केपी ओली अगाडि नै बढाउँदैन थिए त, तिनीहरू चाहिँ के भन्छन्? गौरव छ तिनीहरूलाई? त्यसको श्राप हो यो।
डाक्टर साहब, यो एक खालको दुई तिहाई प्राप्त, एक दुई तिहाईको बलियो बहुमत भनौँ न, दुई तिहाई भन्दा पनि बलियो बहुमत प्राप्त रासोपा राजनीतिक कालखण्डको यो अवस्थामा आएर महाधिवेशनमा होमिएको छ र वरिष्ठ नेता आदि इत्यादि विषयमा चाहिँ सर्वसम्मत नेतृत्व चयन गर्ने, सकेसम्म सर्वसम्मत नेतृत्व चयन गर्ने समझदारीमा र उपसभापति र महामन्त्री चाहिँ मनोनित गरिने नीति उसले साङ्गठनिक रूपमा महाधिवेशनको उसको नीति यो छ। के देख्नुहुन्छ उसले कस्तो खालको राजनीतिक सन्देश अहिले प्रवाहित गर्नु जरुरी छ? राजनीतिक वैचारिक हिसाबले रासोपाको यो महाधिवेशन कहाँनिर छ?
अब राजनीतिक वैचारिक रूपले रासोपा चाहिँ अन्यलग्रस्त छ, उसको राजनीतिक कार्यदिशा चाहिँ अस्पष्ट छ लगायतका आलोचनाहरू रासोपामाथि थिए।
अब अहिले चाहिँ उसले दुईटा कुरामा आफ्नो किता चाहिँ प्रष्ट गर्यो। एउटा राजनीतिक बहुलवादको पक्षमा हामीहरू छौँ भन्यो, अर्को धर्मनिरपेक्षता र गणतन्त्रमा पनि ऊ उभियो भनेपछि यसले राजा ल्याउँछ, यो चाहिँ निरङ्कुश हुन्छ, के के जाति भन्थे नि, त्यो कुरा चाहिँ मैले देख्दाखेरि प्रष्ट भयो र यो अहिलेको संविधानको पक्षमै भन्ने कुरा आयो। अब बाँकी जनतामा जाने, बहुमत प्राप्त गर्ने, आवधिक निर्वाचन गर्ने, अब मेरो विचारमा अब यो प्रादेशिक संरचनामा पनि उखडा हुन्छ होला, स्थानीय निर्वाचनमा पनि सहभागी हुन्छ होला, त्यो क्रमको यो पूर्वाभास होला जस्तो मलाई लागेको छ। जहाँसम्म महाधिवेशनको कुरा छ, यो त कर्मकाण्ड हो, नियमित महाधिवेशन हो, पार्टी जीवनमा यसलाई नियमित रूपमा लिइन्छ। अब ऊ नयाँ पार्टी भएको हुनाले के होला के गर्ला भनेर मान्छेलाई एक खालको अन्यलता लाग्नु उनीहरूको निजी कुरा भयो। होइन भने पार्टी जीवनमा महाधिवेशन त भर्खरै अब एमाले गर्यो, केही काल पहिला राप्रपाले पनि गर्यो, काङ्ग्रेस यही महाधिवेशनको नाममा भाँडियो, गर्ने तयारीमा छ। अब रास्वपाको महाधिवेशन त्योभन्दा छिटो भयो भने त्यो के विषय भएर कर्मकाण्ड हो, नियमित प्रक्रिया हो पार्टीको।
परराष्ट्र मन्त्रीले दुवै देशको भ्रमण गरेर फर्किएर त्यहाँका प्रतिक्रियाहरू सार्वजनिक रूपमा राखेका पनि छन्। भारतको पनि भ्रमण गरेर उनी फर्किएर एउटा खालको मेसेज दिन खोजे, चीनको भ्रमणमा गएर फर्किएर एउटा खालको अभिव्यक्ति दिए। यी दुईटै देशको भ्रमणपछि परराष्ट्र मन्त्रीका जे विषयहरू सार्वजनिक भएका छन्, यसले छिमेकसँगको सम्बन्धको अहिलेको अवस्थाबारे केही सङ्केत गरेको छ डाक्टर साहब, केही देख्नुहुन्छ?
त्यो मलाई गरे जस्तो लाग्दैन, किनभने तात्विक ठाउँमा त्यो भ्रमण अर्थपूर्ण भएको छैन। खालि उनीहरूको चाहिँ सन्देश, अब दक्षिणतिरको त सन्देश पनि प्रभावित छैन, किनभने हाम्रो मुख्य चाहिँ तिनवटा कुरा भए। प्रधानमन्त्री आफैले जग्गा मिचेको भन्ने एउटा, अनि सुस्ता र कालोपानीको कुरा चाहिँ अर्को। यी तिनवटा प्रकरणहरू चाहिँ अहिले भारतको सन्दर्भमा आकर्षणमा आएका हुन्। त्यो तिनवटामा विषय प्रवेश भए जस्तो मलाई थाहा छैन। जहाँसम्म उत्तरको कुरा छ, उत्तरले चाहिँ टाढाको मित्रभन्दा नजिकको छिमेकी महत्त्वको हुन्छ है, त्यस कारण तिमी त्यो अनुसार आचरण गर भन्ने सन्देश चाहिँ दिएको। यो लिम्पियाधुरा मानसरोवर मार्गको जुन चीन र भारतको सहमतिबाट बनेको भन्ने विषय चाहिँ यो तिमीहरूको आन्तरिक मामला हो अथवा तिमीहरूले पर्याप्त यसमा गृह कार्य नगरेको, प्रमाणहरू प्रस्तुत नगरेको भन्ने चिनिया पक्षको बुझाइ भन्नेसम्म मैले सुने। बाँकी चाहिँ अब गुखापत्र त्यस्तो पढिँदैन, पत्र पत्रिकाहरू पनि आजभोलि त्यति पढिँदैन। सोसियल मिडियामा मैले योभन्दा विस्तारमा त्यस्तो कुरा केही पनि देखिनँ।
अहिलेको नेपालको आवश्यकता, नेपालले खेल्नुपर्ने भूमिका र नेपालको आवश्यकता चाहिँ कस्तो खालको हो डाक्टर साहब? यो कूटनीतिक सवालमा, छरछिमेकीसँगको सम्बन्धको सवालमा छिमेकीहरू मात्रैको प्रश्न हुँदैन, नेपाल आफ्नै भूमिका कस्तो भन्ने कुराले पनि प्रश्न राख्छ होला, अर्थ राख्छ होला। डाक्टर साहबले के देख्नुहुन्छ, कस्तो भूमिका हुनुपर्थ्यो र कस्तो भइरहेछ अहिले?
अब त्यो चाहिँ हाम्रा सिद्धान्तहरू छन्, हाम्रो असंलग्नता छ, पञ्चशील छ, समदूरीयता छ, त्यसपछि असंलग्न पनि निष्क्रिय छ, सार्क पनि निष्क्रिय छ। अब भारत जस्तो मुलुकलाई त शक्ति राष्ट्रहरूले छक्का छुटाउँदै गरेको स्थिति छ। तिमीहरूको आँप किन्दिनँ, तिमीहरूको चामल किन्दिनँ, तिमीहरूको उत्पादनमाथि चाहिँ भ्याट लगाइदिन्छु, कर लगाइदिन्छु भनेर धम्क्याउँदै गरेको स्थिति छ। इन्डो पेसिफिक अर्गनाइजेसनको अगाडिको इन्डो पनि डोनाल्ड ट्रम्पले हराइदिएर हटाइदिएर भारतलाई एक्लो पार्न खोज्दैछन् भन्ने पनि सोसियल मिडियामा देखिरहेको थिएँ म। यो बेलामा नेपालको त के अस्तित्व र भूमिका हुन्छ, बेकारको कुरा हो त्यो। अब उनीहरूलाई त्यत्रो गर्न रहर छ भनेदेखि हाम्रा चाहिँ बाटाहरू चाहिँ यिनीहरू हुन्। संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई हामी उल्लङ्घन गर्न सक्दैनौँ। त्यसमा पुटिनले भने जस्तो डेथ अफ आइडियोलोजी र डेथ अफ इन्टरनेसनल ल भनेको छ पुटिनले। अब अहिलेको विश्वमा आइडियोलोजी पनि छैन, अन्तर्राष्ट्रिय कानुन पनि छैन। अब यस्तो बेलामा जिउँदै के छ त भन्दा चाहिँ इकोनोमिक नेसनलिजम। इकोनोमिक नेसनलिजम के हो त भन्दा इकोनोमिक स्ट्रेन्थ, त्यो भनेको चाहिँ औद्योगिकरणबाट कि चाहिँ साइन्स टेक्नोलोजीबाट ठुल्ठुला यो प्राविधिक यो मेकानिकल इन्स्ट्रुमेन्टबाट, जस्तो साउथ कोरियाले गरिरहेछ, जापानले गरिरहेछ, यस्तो बाटोमा जानु पर्यो। अब यहाँ त एकजना वैज्ञानिक छन्, तिनी पनि कहिले मन्त्री हुन्छन्, कहिले किताब बेचेर गरेका हुन्छन्। अब यस्तो देशले त अस्तित्वभन्दा अरू कुनै हासिल गर्ने भन्ने मैले कुनै सम्भावना देखेको छैन मैले। अब यदि उनीहरूलाई यो मुलुक उठाउँछु भन्ने लाग्छ, त्यो दावा हो भनेदेखि यी आदर्शबाट हाम्रो देशलाई चाहिँ ओतप्रोत गराउनुपर्छ। हामीमा समदूरीयता हुनुपर्यो, असंलग्नता हुनुपर्यो, कुनै तेस्रो मुलुकको लार्ज एउटा इन्ट्रेस्टलाई धक्का दिने खालको गतिविधि यहाँ हुनु भएन, टिओबी हुनु भएन, 15औँ दलाई लामा हेटौँडामा घोषित हुनु भएन र एन्टी टिबेटियन एक्टिभिटीको अखडा यो देश हुनु भएन। भारतका पनि यस्ता केही इन्ट्रेस्टहरू छन् भने त्यो संवेदनशीलतालाई बुझिदिनु पर्यो र नेपालीपन, नेपाल र नेपालीत्वको स्वार्थलाई प्राथमिकता दिनु पर्यो। तर त्यतातिर यिनीहरू कोही पनि सोच्छन् भन्ने मलाई लाग्दैन। भाइले सोधेको सन्दर्भमा यदि सोच्छन् भने यो बाटोमा उनीहरू जाउन्, त्यसले उनीहरूलाई पनि कल्याण गर्छ, हामीलाई पनि कल्याण गर्छ र अन्ततः देशैलाई कल्याण गर्छ। होइन भने त्यो आत्मघाती हुन्छ। अब कर्ता त उनीहरू हुन्, गर्छन् कसरी त्यो चाहिँ पर्खेर हेर्नुपर्छ, हामीले भनेर केही पनि हुँदैन।
डाक्टर साहब, यो सार्क निष्क्रिय गर्नु या गराइनु या हुनुको पछाडिको कारण के हो?
यो क्षेत्र चाहिँ भारतले आफ्नो इसारामा चल्ने भूमि हो भन्ने मान्यता राख्छ। उसले जे चाहना गर्यो त्यो मात्रै हुन्छ। विगत समयमा पनि जनरल जियाउर रहमान र राजा वीरेन्द्रहरूको पहल कदमीमा सार्क बनेको थियो, त्यो कुरा भारतलाई मन परेको थिएन। नभन्दै भारतले के बुझिरहेको थियो भनेदेखि यी देशहरूले चाहिँ जहिले पनि हामीलाई अप्ठ्यारो पारिरहेका हुन्छन्, अप्ठ्यारो पारिरहेका हुन्छन्, असंलग्नमा पनि हामीलाई अप्ठ्यारो पारेका हुन्छन्, युएनमा पनि हामीलाई अप्ठ्यारो पारेका हुन्छन्, सार्क भनेको हामीलाई घेर्न बनाइएको हो भन्ने भारतको बुझाइ थियो। हुन पनि अब नेपाल, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश एकातिर भयो भनेदेखि त भारत एक्लै पर्थ्यो त्यहाँ। फलस्वरूप यहाँसम्म घिसिँदै आयो। पछिल्लो कालमा परिवेश चेन्ज भयो। अब यहाँ पनि भारत अनुकूलको हामी कम्फर्टेबल सरकार हौँ भन्दै हिँड्थे नि यहाँका क्रान्तिकारीहरू। त्यस्ताहरूको हातमा चाहिँ यहाँको राजकीय अधिकार गइसकेपछि नेपालको से क्रमशः निष्क्रिय हुँदै गयो। अनि त्यसलाई मौका पारेर भारतले चाहिँ सार्कको बारेमा सोच्नै छोडिदियो, बरु इन्डो पेसिफिक टाइपका, क्वाड टाइपका सङ्गठनको बारेमा कल्पना गर्न थाल्यो। त्यसपछि सार्कको अस्तित्व सिद्धियोस्। असंलग्न राष्ट्रहरूको कुरा पनि त्यही हो, असंलग्न पनि केही औचित्य छैन अहिले, सार्कको पनि केही औचित्य छैन। पुटिनले भने जस्तो इन्टरनेसनल ल पनि अलरेडी कोल्याप्स छ। त्यसपछि यस्तो किसिमको स्थिति आइलागेको हो।
डाक्टर साहब, समग्रमा नेपालले अब बनाउन सक्ने आफ्नो भूमिका, नेपालले खेल्न सक्ने आफ्नो एउटा हैसियत केही बाँकी छ कुनै क्षेत्रमा? अब
अलमोस्ट छैन, किनभने यसलाई चाहिँ शान्ति क्षेत्र बनाएर पिस कन्फरेन्सको भेन्यू बनाउने, मेडिकल भेन्यू बनाउने, एजुकेसन भेन्यू बनाउने, हाम्रो जस्तो मुलुकको लागि यी मात्रै भरपर्दा विकल्पहरू हुन्छन्। अब धार्मिक पर्यटन, माउन्टेनियरिङ टुरिज्म, गौतम बुद्ध, पशुपतिनाथ, स्वयम्भू, सगरमाथा, यसलाई चाहिँ मार्केटिङ गर्न सक्दाखेरि हाम्रा क्षेत्र भनेका चाहिँ यिनीहरू हुन्। तर अब यिनीहरू पनि लुम्बिनीलाई विवादास्पद बनाएका छन्, पशुपतिलाई पनि दुर्गन्धित बनाएका छन्, सगरमाथा पनि कुँडा कर्कटले चाहिँ थुप ढाकेको छ। लुम्बिनीमा एउटा चाहिँ चेयरम्यानलाई लिएर त्यहाँको उपाध्यक्ष हुन्छ, राजनीतिक नियुक्ति, त्योसम्म कहिले पनि निर्विवाद हुन सकेन। योचोटि पनि मलाई लाग्छ त्यहाँका पदाधिकारीहरू जम्मै हटाइएका छन्। अब राइट म्यान राइट प्लेसको विधि पनि उति छैन। भिक्षु गत वर्ष म लुम्बिनीको भ्रमण गएको थिएँ, सागर धम्म भन्ने। हामी पनि इच्छा गर्दैछौँ अब के गर्ने, पार्टीको सदस्यता लिनुपर्छ होला, के छ प्रक्रिया भन्दै थिए। अब आफू त महादेव कसले देला वर भने जस्तो अवस्था छ। भिक्षु तैपनि यो कुरा चाहिँ म उठाइदिउँला, तपाईँहरू जस्ता मान्छेले लुम्बिनी बचाउनुपर्छ, नेतृत्वमा तपाईँहरू आउनुपर्छ भन्ने शुभकामना चाहिँ मैले त्यहाँ पनि फ्याँकेको थिएँ। तर अब हामीले भनेर त केही हुँदैन, अब आफ्नै विश्वविद्यालय त्यहाँ वाङ्खा र अराजकताको अखाडा भएको छ, आफू यहाँ रोएर बस्नु परेको छ। सैनिक अधिकृतहरू सेनाभित्रको व्यथितिलाई लिएर चाहिँ चिच्याइराखेका हुन्छन्, तर उनीहरूलाई नै कार्यालयमा प्रवेश निषिद्ध भनिदिइसकेपछि उनीहरू पनि ठन्डा भयो होला। अवस्था यो छ। सिंहदरबारमा कोही गयो भने ती उनीहरू धरपकडमा पर्छन्। सङ्क्रमणकालमा पुग्यो नि त देश फेरि। मलाई चाहिँ यही होला भन्ने कुराले रात दिन यो अस्थिरता र अन्यलतिर नजाउँ न भन्थेँ। अब मेरो त कसले सुन्थ्यो र, यसलाई झेल्नुपर्छ, कुनै उपाय छैन, यो नियति हो भनिदिने गरेको छु मैले। नियतिको खेलले हामीलाई जहाँ पुर्यायो पुर्यायो, बाँकी सब उपरवालाको खटन पटन, हाम्रो हातमा केही पनि छैन।
यस्तो बेला नागरिकले चाहिँ अब कसरी सोच्नुपर्छ? छ ठाउँ केही डाक्टर साहब?
अब नागरिक सबै कुरा त नागरिककै कोर्टमा चाहिँ बल छ, किनभने उनीहरूकै कारणले अहिलेको नेतृत्व बन्यो, उनीहरूकै कारणले सिंहदरबारमा आगो लाग्यो, उनीहरूकै कारणले पुराना दलहरू ठेगान लागे, नयाँ दलहरू चाहिँ सत्तामा आए। के सोचेर उनीहरूले आगो लगाएका थिए त्यही हिजो, के सोचेर घर घरमा गएर तोडफोड गरेका थिए त्यही हिजो, त्यो अनुसारको यहाँ भइराखेको छ कि छैन प्रश्न उठाउनु पऱ्यो नि त। नागरिक चाहिँ यहाँ छन्, खोइ तिमीहरू हिजो यसो भन्थ्यौ, जस्तो जनयुद्धका बेला अरू बेलामा जे जे गर्छु भनेको थियो माओवादीले, त्यतातिर गर्दै नगरेपछि के हो यस्तो? हिजो मैले त्यो बटाला भन्ने एउटालाई पक्रेछन्, प्रश्न उठाएको देखिरहेको थिएँ। हामीले सारा यो गऱ्यौँ, जनयुद्ध लड्यौँ, त्यहाँबाट उत्पन्न भएका नेताहरू मन्त्री प्रधानमन्त्री भए, त्यहाँका लडाकुहरू चाहिँ जेल जानु पऱ्यो भने हामीले ल्याएको व्यवस्थामा हामी नै थुनिनु पर्ने, अर्को जनयुद्ध गर्छौँ भने जस्तो कुरा थियो त्यहाँ। अब यो स्थिति कसले ल्यायो, किन आयो त यो, किन न्याय हुन सकेन त्यहाँ? किनभने जो आम नेता कार्यकर्ता थिए उनीहरूको स्वार्थन्धताले नेताले त्यो स्वार्थलाई प्रयोग गरेर उनीहरूमाथि नै खेलवाड गरिदियो। भनेपछि सरकारवाला त जागरुक हुनुपर्दो रहेछ नि त, कार्यकर्ता पनि जागरुक हुनु पर्यो, तल्लो तहका नेताहरू पनि जागरुक हुनु पर्यो, जनताहरू पनि जागरुक हुनु पर्यो। तिमीहरू खेलवाड गर्दा रहेछौ, तिमीहरू देश त सिद्ध्याउने होइनौ भनेर खबरदारी गर्नु पर्यो। जनता मात्रै हामीलाई बचाउने मैले देख्दा अन्तिम किल्ला छ अब, होइन भने त जनताका प्रतिनिधिको रूपमा चाहिँ यो लेन्डुपेहरूको ग्याङ चाहिँ विधानसभा क्याप्चर गर्न आइपुग्यो। पछि हामी भारतमा विलय हुन्छौँ भन्ने निर्णय गरिसकेपछि सिक्किमकै अस्तित्व सिद्धियो। अब अहिले त के भन्न थाले, तिमीहरू विदेशी हो पो भन्न थाले। ल, आफ्नो लागि उनीहरूले स्वर्गको राज्य परिकल्पना गरेको, अब त्यही स्वर्गमा के भन्न थाले परचक्रीहरू, तिमीहरू पो विदेशी हो अरे अहिले त। ल, सिक्किम सिक्किमेलीको नभएर भारतेलीको हो र गति छोडेपछि चाहिँ यस्तो हुन्छ। हामीले पनि विचार गर्नु पऱ्यो, बेलैमा होस पुर्याउनु पऱ्यो। विदेशी भएर बाँच्ने कि स्वदेशी भएर बाँच्ने, जनताले नै सोच्ने कुरा हो र अन्तिम रूपमा यो देश बचाउने यही नै हो।
आउने स्थिति पनि यही हो, फैसला गर्ने स्थिति त आउँछ जस्तै देखिन्छ डाक्टर साहब। त्यसो भन्न अब हुन्छ कि हुँदैन, झन् जटिलतातिर जान्छ होला छलफल। तर जहाँबाट जसरी दृश्यहरू देखिएका छन् यी चाहिँ स्वाभाविक छैनन् भन्ने कुरा नै हो। अब डाक्टर साहबले जुन खालको अपिल गर्दै हुनुहुन्छ, लामो समयदेखि बोली पनि राख्नु भएको छ समसामयिक विषयमा, मानिसहरूमा केही खालको यो कुराले केही एउटा जागरण पैदा गरेको, प्राप्त भएको देख्नुहुन्छ डाक्टर साहब?
मूलत म देख्दिनँ, किनभने उनीहरूलाई आलोचना मन पर्दैन। दलवालालाई पनि हामीले जस्तो किसिमको सन्देश दिन खोज्यौँ, उनीहरूको हामीप्रतिको व्यवहार र दृष्टिकोण हेर्दाखेरि त्यसबाट उनीहरू प्रसन्न भए, बदलेको मात्रै होइन, पश्चगमनतिर गएको, अप्रसन्न भए जस्तो देखिन्छ, जय जयकार नै गराउन खोजे जस्तो देखिन्छ।
आज पनि बदलेको छैन, अझै पनि।
अझ बढी अहिले त अझ बढी सबैजसो फोरममा म त इन्भाइटेड नै हुन्थेँ, तर निरन्तर तिमीहरू बाटो बिराइराखेका छौ म यही कुरा भन्थेँ। अब ती फोरमहरू पनि यो बाह्र भाइको जस्तो ठाउँमा पुगे जस्तो म अनुभूति गर्छु। यसले छोएको छैन भन्ने देखियो। नाङ्गिसके उनीहरू, सडकमा आइसके, तर पश्चाताप छैन। जस्तो यो सब अहिलेको राजनीतिक परिवेश बिगारेको त नारायण काजी र वामदेवले हो नि त। त्यसपछि कृष्ण सिटौला थपिए, उनीहरूलाई पद नभइकन भएन। संविधान संशोधन गरेर भए पनि प्रधानमन्त्री हुनु पर्यो वामदेवलाई, स्वास्नीलाई बनाएर पुगेन। सारा कुरा गरे। हामीले दिएको आवाज त यो हो नि त, यो ठिक छैन, हामीले भनेको यति हो नि त। अब अहिले आएर नारायण काजीले के भने जनतासँग म हारिसकेको अवस्थामा मैले राष्ट्रिय सभामा जानु गल्ती थियो, महान रहेछु नि त म त। कम्युनिस्टहरू तिमीहरू आधारभूत मान्छे होइन, तिमीहरू बौद्धिक बेइमानहरू हो भन्ने मेरो पिएचडीको निष्कर्ष थियो।
व्यवहारले त्यही कुरा सिद्ध गर्यो नि त। भनेपछि यिनीहरूभन्दा त दूरदर्शी रहेछु नि त म। तर ओहो तपाईँले यसो भन्नुभएको थियो, तपाईँले भन्नुभएको, तपाईँले गर्नुभएको अनुसन्धानको निष्कर्ष त आज व्यवहारमा देखा पर्यो, धन्य हुनुहुँदो रहेछ। मलाई त यिनीहरूले रथारोहण गराउँछन् होला भनेर आशा गरेर बसिरहेको थिएँ म त, उनीहरू रिसाएर आएर छन्। त्यसपछि मलाई के लाग्यो भने यिनीहरू गरी खाने मान्छे होइनन्।
रूपान्तरणको बाटो अझै पनि ओझेलै परिरहेछ।
नो नो,
यस्तो किन भएको होला डाक्टर साहब?
किनभने उनीहरू आधारभूत मान्छे होइनन्, उनीहरू देशको बारेमा सोच्दैनन्, विचारको बारेमा उनीहरू सोच्दैनन्, उनीहरू विचारवान मान्छे थिएनन्, उनीहरू क्यारियरिस्टहरू थिए र क्यारियरको लागि यो सबै गर्थे। नभए कोइराला परिवार भनेको त 3 पुस्ता समर्पित गरेर आजको लोकतन्त्र ल्याउने परिवार हो नि। हेर्नु त आज कहाँ पुगे यिनीहरू। एउटा रक्सी कति खानुपर्छ, स्वास्नी कतिवटा राख्नुपर्छ भन्नेसम्म चेतना रहन्छ तिनीहरूसँग। पदभन्दा तल त बस्दैन, भिसी यिनीहरूलाई नै हुनुपर्ने, राष्ट्रिय सभामा यिनीहरू नै जानुपर्ने, प्रतिनिधि सभाको टिकट यिनीहरूलाई नै चाहिने, मन्त्री त यिनीहरूलाई हुनु छँदैछ, पार्टीको नेता त बपौती नै भइहाल्यो। अब यति पनि थाहा नपर्ने कसरी डेमोक्रेट हुन्छ, कसरी कम्युनिस्ट हुन्छ त। त्यसपछि उनीहरू सडकमा आए। अब यति पनि बुझेनन् भने शेरबहादुर जस्तो नागरिकतै घुम्छ यिनीहरूको। हात उठाउनु पर्यो नि, राम्रो गर्न खोजेको नराम्रो भयो, क्षमा प्रार्थी छौँ, जनतासँगै मिलेर बाँकी जीवनयापन गर्न चाहन्छौँ भनेको भए कम्ती मान देखिन्थे ओली र देउपाहरू। तर उनीहरूको अहिले पनि जिद्दी छ। भनेपछि यिनीहरू कस्ता मान्छे हुन् भन्ने कुरा त नाङ्गै छ नि। 5 चोटि प्रधानमन्त्री भएको नेता अज्ञात विदेशमा छटपटाउनु भनेको लज्जास्पद कुरा होइन। घर खरानी भएको छ, त्यहाँ लगेर यिनीहरूले मुचुल्का टाँसिदिएका छन्। यो यिनीहरूको नियति हो, झेल्नुपर्छ।
यसबाट अरूले पाठ सिके हुने हो, तर
बडा राम्रो हुन्थ्यो, एकदम राम्रो हुन्थ्यो पटक्कै, किनभने यीभन्दा धेरै गए गुज्रेका मान्छेहरू यहाँ छन् नि त।
त्यतातिर गएको देखिँदैन।
यिनीहरूमा यति भ्रष्टाचारको आरोप छ, व्यभिचारको आरोप छ, कतिलाई ऱ्यापिस्ट भनिरहेछन्, कोही पार्टी फुटाउने भणुवाहरू हुन्। अब यस्ताबाट के आशा गर्ने, केही छ? विनाशकाले विपरीत बुद्धि। रोम जलिरहेको थियो, निरो चाहिँ बाँसुरी बजाएर रमाइलो मानिरहेको थियो अरे। अब सिंहदरबार जलिरहेको थियो, जल्छ त त्यस्तो मलाई सिंहदरबार फेरि बनाइन्छ, घुमेको ज्यान ल्याउन सकिन्छ र भन्छन्। अब घुमेको ज्यान त ल्याउन सकिँदैन, त्यो कुरा चाहिँ नाइ भन्ने खाले छैन। तर राष्ट्रिय धरोहर जलाउन आएको कुरा पनि त कुनै महान काम त थिएन नि त। त्यस्तो गर्नुहुन्थ्यो र भन्ने प्रश्न पनि त त्यतिकै ज्वलन्त हो। तर अब प्रश्न उठाइसक्नु छैन, ए अर्को पटक तेरो घर भनिदिन्छन्, त्यहाँ आयो नि त चिज त घातक भयो नि। यो त सिरिया लियोन अफगानिस्तानको बाटो हो। अफगानिस्तानमा एउटा घर पनि भरपर्दो छैन अरे क्या। उसले उसको घर जलाइदियो, उसले उसको घर जलाइदियो, उसले उसको गाई मारिदियो, उसले उसको छोरी रेप गरिदियो, सबै जिरो भयो। यो नगरौँ साथी हो, मेरो त आह्वान यही छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।